दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा फुटबलको बारेमा संवाद गर्नेछौँ। सर्वप्रथम सबै नेपालीलाई फेरि पनि छ नि नयाँ वर्षको संवाद र शुभकामना छ, नयाँ वर्षको शुभकामना छ। फुटबलले फट्को मारोस्, तर नयाँ वर्षको सुरुवातमा चाहिँ नि फुटबल झन् विवादमा अल्झेको चाहिँ देखिन्छ। खेलकुद परिषदले चाहिँ नि फुटबललाई निलम्बनमा राखेको छ 3 महिनाको लागि। किन एन्फाको विवाद झन्झन बढ्दैछ त? किन ओझेलमा परिरहेको छ यो विवाद? किन टुङ्गिएन? यो विवादको जरो हो पौष 16 गतेको एन्फाको निर्णय, अर्ली इलेक्सन। बहुमत कार्यसमितिका सदस्यको चाहिँ नि सम्झौतामा, संवादमा, छलफलमा चाहिँ नि त्यो मिति घोषणा गरेको भने चाहिँ संवाद आएपछि चर्को विवाद भयो। त्यो विधानअनुसार चाहिँ हुन सकेन भने चाहिँ विवादले आज न्यायालय हुँदै राखेको चाहिँ नि निलम्बनमा परेको छ एन्फा। अब एन्फा कसरी चल्छ त? फुटबल कसरी चल्छ त? फुटबलका गतिविधि शून्यतामा छन्, अहिले लथालिङ्ग भएको छ। खेलाडीहरू चाहिँ धरना बस्न बाध्य छन्, खेल हुँदैन भनेर पलायन भएका छन्। तर जिम्मेवार व्यक्ति, जिम्मेवार निकायका चाहिँ व्यक्तिहरू गैर जिम्मेवार पनि बनेका छन् त। समस्या कहाँनिर हो? यो विवादको जर के हो त? आज हामी एन्फाका पूर्व अध्यक्ष, हिमालयन शेर्पा क्लब फुटबल क्लबका चाहिँ नि अध्यक्ष कर्मा छिरिङ शेर्पासँग आज हामी संवाद र प्रश्न सोध्नेछौँ। यो सङ्कट, यो विवाद किन टुङ्गिएन? समस्या को हो त? एन्फाका कार्यसमितिका सदस्य हुन् कि यो विवाद किन लम्बियो त? किन फुटबलप्रति चाहिँ गतिविधिप्रति चाहिँ नि हामी जवाबदेही भएनौँ त? किन शून्यता हुँदैछ आज फुटबल? फुटबलको चाम, आकर्षण उति नै छ। जनताले अत्याधिक मन पराउँछन् फुटबल र बलियो संस्था पनि हो, बलियो सम्भावना पनि छ, राम्रो जग पनि छ, तर हेर्ने भने लथालिङ्ग बनेको छ। यसको जिम्मेवारी कसले लिने? यसको दोष कसलाई दिने? अब राखेको मात्रै होइन, खेलकुद परिषदको निलम्बन मात्रै होइन, फिफाले पनि भनेको छ यदि समय विवाद टुङ्गिएन भने फिफाले पनि निलम्बनमा राख्छ भनेको छ। अब कसरी यहाँबाट सल्टिन्छ त फुटबलको समस्या, विवाद, एन्फाको विवाद कसरी टुङ्गिन्छ त? खेलकुद परिषदले चाहिँ नि 2077 को खेल विकास नियमावली अनुसार 29 को धारा 2 अनुसार चाहिँ निलम्बनमा राखेको छ। यदि एन्फा निलम्बन फुकुवा गर्न चाहन्छ भने धारा 3 77 को 29 को धारा 3 अनुसार चाहिँ नि राखेपले राखेको बुँदालाई पालना गर्नुपर्छ भनेको छ। ती बुँदामा के के छन्? अब एन्फाको निलम्बन कसरी फुकुवा हुन्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब फुटबल कसरी जाँगिन्छ, कसरी यहाँबाट चाहिँ माथि उठाउन सकिन्छ, यी पाटोमा संवाद गर्छौँ। तल्लो लेभलदेखि माथिल्लो तहसम्म चाहिँ नि फुटबलको विकास कहाँ पुगेको छ, किन यति कमजोर हुन्छ, यी पाठोमा पनि संवाद गर्छौँ। फुटबल बलियो हुनुपर्छ, जनताको लोकप्रिय गेम हो, संसारकै लोकप्रिय गेम हो र नेपालमा पनि थुप्रै सम्भावना फुटबलमा छ। तर आज हरेक क्षेत्र लथालिङ्ग बनेको छ। क्लबहरूको अवस्था नाजुक छ, खेलाडीको अवस्था नाजुक छ। यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष, हिमालयन शेर्पा क्लबका सैनिक अध्यक्ष कर्मा छिरिङ शेर्पालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी, माउन्टेन संवादमा बोलाउनु भएकोमा, यो नयाँ वर्षमा बोलाउनु भएकोमा एकदमै हृदयदेखि धन्यवाद छ।
सर्वप्रथम
यो माउन्टेन संवाद मार्फतै म सबै दर्शक श्रोताहरूलाई पनि नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई शुभकामना छ।
Thank you so much.
तर फुटबल त झन्झन कमजोर, झन्झन अप्ठ्यारो अवस्थामा यो वर्षकै सुरुवातमा हामी त्यस्तो संवाद गर्दैछौँ, निलम्बनमा परेको संवाद गर्दैछौँ।
हजुर,
चाम उत्तिकै छ, सम्भावना उत्तिकै छ, लगानी त्यत्रै छ, बलियो संस्था। तर 83मा चाहिँ तपाईँलाई शुभकामना दिनुपर्ने ठाउँमा, संस्थालाई शुभकामना दिनुपर्ने ठाउँमा, झन् झाँगिनुपर्ने ठाउँमा चाहिँ नि हामी संवाद कहाँबाट गर्दैछौँ? निलम्बन परेको संवाद गर्दैछौँ। यो समस्या, यो अप्ठ्यारो अवस्थामा हामी किन आइपुग्यौँ? समस्या कहाँनिर हो?
अब यो अहिले यो समस्याको जड त अब मैले भनिराख्नु पर्दैन। विगत 4 वर्षदेखि जो संस्थामा बसेर चाहिँ फुटबलको गतिविधि चाहिँ सुचारू रूपले सञ्चालन गर्न सकेन, त्यसको चाहिँ मुख्य कारण चाहिँ अहिलेको चाहिँ परिणाम चाहिँ हो जस्तो मलाई लाग्छ।
कार्यसमिति।
अब यो जुन किसिमको समस्याहरू आएको छ त्यो समस्या अहिलेको वर्तमान फुटबल सङ्घको पदाधिकारीहरूको कारणले आएको हो। र किन आयो भन्दाखेरि फुटबललाई एउटा चाहिँ पारदर्शी ढङ्गले सञ्चालन गर्नुपर्ने त्यो उहाँहरूले गर्न सक्नु भएन, विधि र विधान अनुसार सञ्चालन गर्नुपर्ने त्यो उहाँहरूले गर्न सक्नु भएन।
यतिसम्म गर्यो कि तपाईँको चाहिँ आफ्नो निर्णय लानको लागि चाहिँ तपाईँको चाहिँ 19-20 वटा त इमर्जेन्सी मिटिङ मात्रै गर्नु पर्यो, जुन कि एजेन्डा नपठाइकन पनि त्यसरी चाहिँ धेरै कुराहरू चाहिँ अनुमोदन गर्ने कामहरू गरे। र वार्षिक बजेटहरू चाहिँ तपाईँको समयमा चाहिँ अनुमोदन गर्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ अहिले पनि विगत 2 वर्षदेखिको चाहिँ बजेट चाहिँ अहिलेसम्म अनुमोदन चाहिँ यो अडिट चाहिँ भएको छैन, साधारण सभाबाट पनि अनुमोदन भएको छैन। र यो अडिट रिपोर्ट चाहिँ तपाईँको चाहिँ खेलकुद परिषदमा जुन किसिमको चाहिँ पेस गरेर यो संस्थाको लागि रिनो गर्नुपर्ने त्यो पनि गरेको देखिँदैन। र त्यति मात्र होइन, तपाईँको चाहिँ सरकारले तिर्नुपर्ने राजस्वहरू नतिरेको कुराहरू देखिन्छ, टिडिएसहरू नतिरेको कुराहरू देखिन्छन्। त्यसले गर्दाखेरि चाहिँ प्रक्युरमेन्ट सिस्टममा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कमजोरीहरू छ। र हामीले विगतमा चाहिँ तपाईँको चाहिँ प्रक्युरमेन्ट सिस्टम चाहिँ तपाईँको चाहिँ ई-बिलिङको सिस्टम सुरु गरेको थियौँ। त्यसलाई चाहिँ त्यो चाहिँ खेलकुद संस्थाहरूमा चाहिँ पहिलो होला अखिल नेपाल फुटबल सङ्घले ई-बिलिङ सिस्टम सुरु गरेका थियौँ। तर उहाँहरूको कार्यकाल सुरु भइसकेपछि ई-बिडिङलाई चाहिँ तपाईँको चाहिँ लात मारेर तपाईँको चाहिँ कसैले 3 दिनको नोटिस दिने, कसैले 4 दिनको, कसैले 5 दिनको, एक हप्ताको, यसरी नोटिस दिएर चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कामहरू दिने कामहरू चाहिँ भइरहेछ। अब खेलकुद गतिविधिको कुरा त तपाईँ हामी सबैलाई जानकारी नै छ, शून्यता नै छ।
शून्यता भइसक्यो, सम्भावना धेरै छ तर शून्यता भइसक्यो।
अब लिग नभएको चाहिँ 1100 दिन भइसक्यो होइन। त्यसपछि महिला लिग तपाईँको चाहिँ सुरु भएको थियो, तुरुन्तै स्थगित गर्यो।
महिला लिगको अत्तोपत्तो छैन,
अब विदेशी खेलाडीहरूको तपाईँको चाहिँ वर्क पर्मिट नलिकन खेलायो। यो देशको कानुन विपरीत, देशको कानुनलाई नै च्यालेन्ज गर्ने कामहरू उहाँहरूले गर्नुभयो।
अध्यागमनले चाहिँ नि पत्रै काट्नु पर्यो
त्यसले गर्दाखेरि चाहिँ पत्रै काट्नु, सूचनै जारी गर्नु पर्यो होइन। यो चाहिँ कसो भने देशको कानुनको विपरीत चाहिँ उहाँहरू चल्नुभयो। विदेशबाट आएको अनुदानहरू चाहिँ खेलकुद ऐनमा स्पष्टसँग लेखेको छ, खेलकुद परिषद मार्फत तपाईँको चाहिँ त्यो सिफारिस गरेर खेलकुद मन्त्रालय हुँदै अर्थ मन्त्रालयबाट चाहिँ वार्षिक बजेटदेखि लिएर यो 4 वर्ष जुन बजेटहरू चाहिँ अनुमोदन गर्नुपर्ने थियो त्यो कुनै पनि भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि आर्थिक रूपले त तपाईँको चाहिँ पारदर्शी हुनै सक्नु भएन। प्रतियोगिताको हिसाबले पनि उहाँहरूले के पनि गर्नु सक्नु भएन। अन्तर्राष्ट्रिय पर्फर्मेन्समा पनि अब तपाईँको चाहिँ फिफा ऱ्याङ्किङमा हामी चाहिँ घटेको घटेकै अवस्था छ। बङ्गलादेशभन्दा पछाडि चाहिँ हामी पुग्नुपर्ने अवस्था आयो होइन।
अहिलेको अवस्थामा।
महिला फुटबलमा हामी त धेरै पछाडि गइसकेको छ, पुरुष फुटबलमा पनि हामी त्यत्तिकै पछाडि भइसकेको छ। खेलाडीहरू सबै पलायन भएर चाहिँ तपाईँको चाहिँ विदेश गएको चाहिँ अवस्था चाहिँ अहिले भएको छ। नेपालमा हुने होम ग्राउन्ड होम गेम पनि विदेशमा कहिले लाओस लगेर खेलाएको छन्, कहिले मलेसिया लगेर खेलाएका छन्, कहिले बहरेन लगेर खेलाएका छन्, कहिले कता लगेर खेलाइरहेछन्। त्यसले गर्दाखेरि चाहिँ होम ग्राउन्ड भनेको नेपाली दर्शकहरूले हेर्न पाउने खेल पनि नेपालमा खेलाएको छैन। खालि चाहिँ तपाईँको चाहिँ स्टेडियमलाई दोष दिएको छ, स्टेडियमलाई उहाँहरूले दोष दिन पाउनुहुन्न। 4 वर्षदेखि अन्तर्राष्ट्रिय म्याच भनेको चाहिँ 4 वर्ष अगाडिदेखि नै सेड्युल भइसकेको हुन्छ र त्यसलाई चाहिँ 1 वर्षदेखि खेल मैदान चाहिँ तयारी गर्नुपर्ने, तर त्यो उहाँहरूले गर्नु भएन। अब चिम बिग्रियो भने चिम फेर्ने समय त हामी 4 वर्षमा त फेर्न सकिन्छ नि। घाँस उमार्नलाई तपाईँको चाहिँ 1 वर्ष 1.5 वर्षदेखि तयार गऱ्यो भने घाँस राम्रो हुनसक्छ नि। ड्रेनेजको सिस्टमहरू पनि 1 वर्षभित्र त सबै बनाउन सकिन्छ नि। सेक्युरिटी सिस्टम पनि हामीले चाहिँ डेभलप गर्न सकिन्छ। भुटानमा तपाईँको अन्तर्राष्ट्रिय म्याच भइरहेछ, नेपालको रङ्गशालामा नआउनु भनेको चाहिँ दुर्भाग्य कुरा हो। यो भनेको खेल फुटबल सङ्घ, अखिल नेपाल फुटबल सङ्घ चाहिँ टोटल्ली चाहिँ असफल भएको कारणले चाहिँ यो भइरहेछ। यो सबैको उद्देश्य के हो भन्दाखेरि
अनि यति समस्या किन हुने? विदेश जाँदाखेरि पनि चाहिँ नि अनअफिसियल मान्छे धेरै गयो भने पनि विवाद आउने फुटबलमै, विदेश खेलाडी आउँदाखेरि पनि चाहिँ नि सिस्टम पद्धति नआएको भने चाहिँ विवाद आउने पनि फुटबलमै, खेल्नु आउने पनि फुटबलमै, थुप्रै समस्या चाहिँ किन झाँगियो समस्या? त्यसो भए यो कार्य समिति नै यो समस्या।
यो त लिडरसिपको कुरा हो। हेर्नुहोस्, जसले फुटबल सङ्घ सञ्चालन गर्छु भनेर बसिरहेको छ, यसमा चाहिँ उहाँको लिडरसिप चाहिँ असफल भएको चाहिँ देखिन्छ।
पंकज विक्रम मुख्य दोषी हुन् यसको।
किन भन्दाखेरि मैले मात्र भनेको कुरा होइन, यो सारा फुटबल फ्यानले भन्ने कुरा हो।
खेलाडी धर्नमा बस्नुपर्ने अवस्था आयो, पटपट ताला लाउनु पर्ने अवस्था आयो,
खेलाडी इतिहासमा कहिले पनि खेलाडी धर्न बस्दैन थियो, अहिले खेलाडी धर्न बस्नुपर्ने अवस्था आयो। क्लबहरू चाहिँ हामीलाई नियमअनुसार फुटबल खेलाइदियो भनेर क्लबहरू धर्न बस्नुपर्ने अवस्था आइरहेछ होइन।
हाम्रो अवस्था राइडर चलाउनु पर्ने अवस्था आयो भन्ने चाहिँ उहाँले गुनासो गर्नुभयो। हामीले खेल्न पाएनौँ, नाम मात्रै भिड्नु पर्यो, जीवन चलाउनु राइडर चलाउनु पर्यो, अरू अरू काम गर्नुपर्ने अवस्था आयो भनेर गुनासो गर्नु थाले खेलाडीहरू।
हो, खेलाडीको पनि ठुलो समस्या छ, क्लबहरूको पनि ठुलो समस्या छ होइन। त्यसको चाहिँ सदस्य संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ क्यालेन्डर अनुसार खेल खेलाउनु पर्यो।
कार्यविधि पनि छैन त्यसो भए।
त्यो के पनि छैन। साधारण सभामा अनुमोदन हुन्छ, त्यसपछि कहिले हुन्छ भने केही ठेगान हुँदैन।
साधारण सभामा अनुमोदन भएको भोलिपल्टदेखि चाहिँ तपाईँको चाहिँ क्यालेन्डर अपरेसन किन नगरेको होइन? अब अस्ति चाहिँ लिगको घोषणा गर्यो। लिगमा त प्रत्येक साल चाहिँ तपाईँको चाहिँ वर्षको दुईवटा चाहिँ सिजन हुन्छ, विन्टर सिजन र समर सिजन हुन्छ यार। तपाईँको सिजन भनेको एउटा पिरियड हो, खेलाडी ट्रान्सफरको चाहिँ टाइम हो। त्यो खेलाडी ट्रान्सफरै हुन नपाउने गरेर तपाईँको लिग घोषणा गरिरहेछ। क्लब लाइसेन्सिङ एप्लाई भनेको जनवरीदेखि मार्च मेसम्ममा तपाईँको चाहिँ क्लब लाइसेन्सिङ टुङ्गाउनु पर्ने हो। त्यसको पनि प्रोसेसहरू कहीँ पनि गएको देखिँदैन। अनि एएफसीको कुनै पनि टुर्नामेन्टमा खेल्न नपाउने गरेर क्लबहरूले पनि अनावश्यक इन्भेस्टमेन्ट त यहाँ गर्दैन नि। क्लबहरूले स्पष्टसँग भनेको छौँ कि हामी क्लब लाइसेन्सिङ पाउने खालको चाहिँ वातावरण हामीलाई बनाइदिनुहोस्, हामी प्रत्येक साल भनेको टाइममा डेटमा हामी खेल्छौँ भनेर भनिरहेकै छन्। तर तोकिएको डेटमा पनि उहाँहरूले चाहिँ खेलहरू गराउन सक्नु भएन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ क्लबलाई दोष दिएर पनि काम छैन, खेलाडीलाई दोष दिँदैन।
एन्फाले गराइदिनु पऱ्यो भन्ने पनि संवाद चल्यो नि एकचोटि त।
यो सबै जसले गर्ने हो त्यसले नगरेपछि यो समस्या चाहिँ उत्पन्न भएको चाहिँ मैले चाहिँ महसुस गरेको
लिगसम्म चाहिँ नि राखेपले गराइदिनु पऱ्यो भन्ने संवाद पनि चल्यो बिचमा,
अनि राष्ट्रिय खेलकुद परिषदले मोनिटरिङ गर्ने हो, राष्ट्रिय खेलकुद परिषदले तपाईँको नियमन गर्ने हो होइन।
तर यो संवाद त चल्यो नि बिचमा। आर्थिक पाटोसम्मको चाहिँ नि सबै कुराहरू चाहिँ नि राखेपले गरिदिनु पर्ने संवाद चलेकै होइन त।
होइन, एउटा कुरा नि, फुटबलसँग अध्यक्ष बस्ने अनि अरूले पैसा खोजिदिनु पर्ने, त्यो त त्यसो भए त त्यसले त मार्ग प्रशस्त गरिदिए भइहाल्छ नि भने होइन। पैसा अरूले खोजिदिने हो र भने होइन, होइन, धेरै छन्।
लगानी त छ नि फेरि फुटबलमा, लगानी गर्न चाहने मान्छे धेरै छन् नेपालमा।
त्यसलाई चाहिँ कलेक्ट, त्यसलाई चाहिँ कसो भन्दाखेरि एक ठाउँमा ल्याउने चाहिँ वातावरण चाहिँ अहिलेसम्म यो लिडरसिपले ल्याउन सकेको छैन। तपाईँको चाहिँ मेरै कार्यकालमा तपाईँको चाहिँ 3टा लिग हामीले सम्पन्न गऱ्यौँ, त्यो पनि कोरोनाको टाइममा।
कोरोनाको बेला
20 महिना त हामी कोरोनाको कारणले थियो। तपाईँको चाहिँ बिना दर्शक पनि फुटबल खेलाएको चाहिँ तपाईँको इतिहासहरू त्यही बेला चाहिँ हामीले सुरुवात पनि भयो।
त्यही बेला चाहिँ नि महिला लिगको सुरुवात पनि भयो।
त्यसले गर्दाखेरि चाहिँ महिला लिग हामीले सुरु गऱ्यौँ, फुटसलको चाहिँ तपाईँको चाहिँ लिगहरू सुरु गऱ्यौँ होइन, विभिन्न ग्रासरुटको प्रोग्रामहरू सुरु गऱ्यौँ, युथको प्रोग्रामहरू सुरु गऱ्यौँ, देशव्यापी स्कुलको चाहिँ प्रोग्रामहरू सुरु गऱ्यौँ होइन। त्यसले गर्दाखेरि खेलाडी उत्पादन भयो नि। अहिले त कस्तो भन्दाखेरि उत्पादनमा तपाईँको चाहिँ लगानी नै भएन, ग्रासरुटमा केही पनि इन्भेस्टमेन्ट भएन होइन। चुनावको मुखमा आएर 32,000वटा बल चाहिँ बाँड्नलाई उहाँहरू जिल्ला जिल्ला जानुभयो। 4 वर्ष अगाडिदेखि ग्रासरुटको चाहिँ प्रोग्राम सञ्चालन गरेको भए तपाईँ लाखौँ खेलाडीहरू चाहिँ अहिले त उत्पादन हुनुपर्ने हो।
बल बाँड्ने काम त सुरुवातमा हुनुपर्थ्यो,
बल बाँड्ने काम चाहिँ चुनावभन्दा अगाडि मात्र गर्ने हो, सुरुवातमा हुनुपर्ने।
कार्यकालको सुरुवातमा हुनुपर्थ्यो।
अन्तिममा चाहिँ चुनाव जित्नको लागि चाहिँ उहाँहरूले बलहरू बाँड्नुभयो, तर त्यो बल पनि सही ठाउँमा पुगेको छैन, त्यो पनि छानबिनको विषय भइसकेको छ अहिले। किन भन्दाखेरि चाहिँ स्कुलहरूलाई चाहिँ तपाईँको चाहिँ लिस्टमा आएको छ
तपाईँहरूले त भनिदिनु त्यो अर्ली इलेक्सनै वैधानिक छैन, अहिलेको लडाइँ त्यही त हो नि, अहिलेको लडाइँ भनेकै त्यही हो।
होइन। अब होइन, म हजुरको चाहिँ यसमा चाहिँ खेलकुद ऐनको दफा 20, खेलकुद ऐन भनेको त पार्लियामेन्टले पास गरेको कुरा हो नि।
ठ्याक्कै यसमा प्रश्न पार्दैन, म थोरै जोडिहाल्छु।
खेलकुद ऐनको दफा 20 को 2 मा कुनै पनि सङ्घको कार्यकाल 4 वर्ष भनेर तोकिएकै छ, न घटाउने कुरा लेखाएको छ न बढाउने कुरा त्यहाँ लेखाएको छ।
बढाउने कुरा अर्ली इलेक्सनको कुरा गरेको छैन त्यहाँ।
अर्ली इलेक्सन भन्ने कुरा त एन्फाको विधानमा पनि छैन, खेलकुद परिषदको ऐनमा पनि व्यवस्था नभएको चिज हो।
तर म त फिफाको मान्छु, एएफसीको मान्छु भन्दा भन्दा यो टकराव बढेको होइन अहिले।
होइन, एएफसी र फिफालाई तपाईँको चाहिँ मिसकम्युनिकेसन गरेर कति दिन आफ्नो आफ्नो चाहिँ सत्ता जोगाउने भने मैले भने नि अर्ली इलेक्सन त तपाईँको चाहिँ फिफा एएफसीमा पनि व्यवस्था छैन। तपाईँको चाहिँ तहगत निर्वाचन तपाईँको चाहिँ सायद 2022 18 मेमा फिफाले चाहिँ तपाईँको चाहिँ इलेक्ट्रो कोड पास गरेर पठाएको छ, निर्वाचन निर्देशिका पास गरेर पठाएको छ है, 18 मे 2022 मा पास गरेर पठाएको छ। त्यसमा तपाईँको चाहिँ फिफा एएफसी एन्फाको, फिफा एएफसीको कन्सल्ट्यान्ट र एन्फाको प्रतिनिधि बसेर चाहिँ एउटा चाहिँ विधान, अहिलेको महासचिव चाहिँ त्यो विधान त्यो निर्वाचन निर्देशिका मस्यौदा समितिको संयोजक नै उहाँै हुनुहुन्थ्यो, अनि राईजी नै हुनुहुन्थ्यो।
हाम्रो राईजी
त्यसले गर्दाखेरि चाहिँ त्यो नियम कानुन त तपाईँको त अहिले त तपाईँको त खारेज त भएको छैन नि, के खारेज भएको छ? ल ठिकै छ, उहाँहरूले भनेअनुसार चाहिँ अहिले चाहिँ केन्द्रीय स्तरको निर्वाचनको लागि पनि त्यो निर्वाचन निर्देशिका त त्यही लागू गर्ने हो नि त। यही तपाईँको चाहिँ फिफाले अनुमोदन भएको निर्वाचन निर्देशिकै लागू गर्ने होला नि त। यो त तपाईँको फिफाले पास गरेको छ, यो त पालनै गरेको छैन।
त यसको पालना गरिरहेको छैन। त्यसो भए यो बुदाहरूको पालना फिफाको बुदाहरू पालना गरेको छैन।
अब त्यति मात्र होइन, तपाईँको चाहिँ फिफा र एएफसीसँग बसेर हामीले चाहिँ तपाईँको चाहिँ टाइमलाइन पनि पास गरेको छ। करिब करिब 3.5 महिना चाहिँ तपाईँको चाहिँ को टाइमलाइन छ। त्यो भनेको जिल्ला, क्लब, प्रदेश केन्द्र निर्वाचन चाहिँ 3 महिनाको टाइम लाइन चाहिँ तपाईँको चाहिँ 4 महिना अगाडि अनुमोदन गरेर पठाएको छ। यसमा फिफा, एएफसी, एन्फा तिनटै पार्टीको चाहिँ तपाईँको चाहिँ यसमा इन्भल्भमेन्ट भएर चाहिँ त्यो निर्वाचन निर्देशिका बनाएको।
त्यसो भए खेलकुद विकास नियमावलीको मात्रै पालना नगरेको होइन कि फिफाको कानुनको विधानको पनि पद्धति अपनाइन
होइन, फिफा यो खेलकुद ऐन र यो नयाँ सङ्घीय संरचना अनुसार चाहिँ हामीले चाहिँ यो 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 चाहिँ कसो भन्दाखेरि नेपालको कानुनलाई पनि तपाईँको फिफाले रेस्पेक्ट गर्छ।
काम गर्नुपर्छ।
हेर्नुहोस्, ल्यान्ड अफ ल भन्छ कि उनीहरूले, ल्यान्ड अफ ल अनुसार चाहिँ जानुपर्छ।
प्रक्रिया त चाहिँ मिल्नुपर्छ दुइटै
होइन, ल्यान्ड अफ ल चाहिँ जानैपर्छ। फिफाले पनि तपाईँको चाहिँ इन्टरफेयर गर्नु मिल्दैन, नेपाल सरकारले पनि इन्टरफेयर गर्नु मिल्दैन। तर एन्फा चाहिँ तपाईँको चाहिँ ट्र्याकमा हिँडेको छैन भने त्यसलाई डिक्टेट गर्ने अधिकार चाहिँ जति राखेपालाई छ त्यति नै फिफा एफसीले पनि छ डिक्टेट गर्ने अधिकार।
राखेपसँग। तर अहिलेको टकराव यही होइन भन्नु खोजे।
होइन, यो चाहिँ मिसकम्युनिकेसनको कुराहरू छन्।
राखेपले भन्यो मेरो कुरा मान्नुपर्छ, यो कुरा लागू गर्नुपर्छ विधानअनुसार, तर उसले भने म मान्दैन भन्दा भन्दै लास्टमा चाहिँ आएर कहाँ गयो, निलम्बनमा पुग्यो।
होइन, म त तपाईँको चाहिँ अहिले चाहिँ उहाँहरूको निर्णय देखेर पनि सरप्राइज भइरहेको छु। किन भन्दाखेरि तपाईँको चाहिँ 2082 साल 82 सालको वैशाख 26 गते चाहिँ तपाईँको चाहिँ यो एन्फाको साधारण सभाले एउटा चिज अनुमोदन गरेको छ। जबकि तपाईँको निर्वाचन समिति र निर्वाचन अपिल कमिटीको म्यादै सकेको थिएन। पहिलेको निर्वाचन समिति र निर्वाचन अपिल कमिटीकै म्याद बाँकी थियो। भर्खर भर्खर सकिन लाग्यो पुरानो निर्वाचन समिति र अपिल कमिटीको। तर उहाँहरूले चाहिँ कसो भन्दाखेरि आफ्नो अनुकूल मान्छेहरू राखेर निर्वाचन त तपाईँको कार्य समितिमा पनि अनुमोदन भयो, साधारण सभा पनि अनुमोदन भएछ। त्यो साधारण सभाको एजेन्डामा अनुमोदन के भएको छ भन्दाखेरि विशेष सूची ङ अनुसार स्वतन्त्र समितिका लेखा परीक्षण तथा अनुपालन समिति, निर्वाचन समिति र न्यायिक निकायका सदस्यहरूको यदि लागू हुने भएमा निर्वाचन भन्ने विशेष सूचीमा सङ्घको आगामी कार्यकाल 2083-87 को निर्वाचन प्रयोजनको निम्ति सङ्घ अन्तर्गतका विभिन्न सदस्य संस्थाका निर्वाचन प्रक्रियाहरू पुरा गरी सङ्घको विधान बमोजिम केन्द्रीय कार्य समितिको समेत निर्वाचन गर्न निर्वाचन समिति र निर्वाचन पुनरावेदन समिति गठन गरी कार्य सम्पादन गर्न निम्न निम्ति एन्फा कार्य समितिको मिति 2081 चैत्र 11 र 12 गते बसेको कार्य समितिको बैठकबाट निर्णय पश्चात यस सभाबाट पारित गरी कार्य सम्पादन गर्न विधानको अनुसूची 5 बमोजिम निजहरू इन्टिग्रिटी चेक जाँच गरी उक्त नामावली अनुसार निर्वाचन समिति, निर्वाचन पुनर्समिति, निम्न संयोजक र सदस्य र वैकल्पिक सदस्यहरू नामावली सङ्घको अध्यक्षज्यूबाट जानकारी गरे निर्णय त प्रस्तुत गर्नुभएकोमा सर्वसम्मत रूपमा पारित गरियो भनेर लेखेको छ। हेर्नुहोस्, यो उहाँहरूले निर्वाचन समिति पनि गठन भएको छ, निर्वाचन पुनर्वेदन समिति पनि गठन भएको छ।
यो उहाँहरूले नै लेखेको कुरा, उहाँहरूले पार गरेको कुरा हो।
तर यो निर्वाचन समिति र निर्वाचन पुनर्वेदन समिति के को लागि गठन भयो भन्दाखेरि तहगत निर्वाचनको लागि भनेर आफ्नो तल त्यो प्रक्रियाको उद्देश्यको लागि यो गठन भएको छ
तल्लो तहदेखि माथिल्लो तहसम्म गर्ने प्रक्रियागत भन्नु पर्यो। तर उहाँहरू यसको विरुद्धमा जानुभयो, अहिले
भनेपछि उहाँहरूले जुन यो अर्ली इलेक्सन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ होइन, त्यो पनि तपाईँको चाहिँ त्यो अर्ली इलेक्सन त विधानमा कहीँ पनि छैन, खेलकुद ऐनमा कहीँ पनि छैन।
आफूहरूले गरेको निर्णयको विरुद्धमा जानुभयो उहाँहरू।
फिफाको नेपालको लागि चाहिँ अर्ली इलेक्सन गर्नु पाइन्छ भनेर फिफा एएफसीमा पनि लेखेको स्ट्याचु मैले पढेको छु। फिफा र एएफसीको स्ट्याचुमा नेपालको लागि चाहिँ अर्ली इलेक्सन गर्नु पाइन्छ भनेर कहाँ लेखेको छ र?
त्यसो राखेपले यही खोजेको हो, यही कुरा हो।
राखेपाले खोजेको यही हो। किनभने राखेपा
विधिगत र पद्धतिगत र तल्लो तहबाट माथिल्लो तहमा निर्वाचन हुनु पर्यो।
निर्वाचन हुनुपर्छ, हुनु पनि पर्छ, त्यो फ्रेस म्यान्डेट लिनुपर्छ। यदि गुड गभर्नेन्सको कुराहरू गर्ने हो भने फ्रेस म्यान्डेट गर्ने, फ्रेस म्यान्डेट भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ क्लबमा पनि नयाँ पदाधिकारी निर्वाचित भएर आउन सक्छ, जिल्लामा पनि नयाँ पदाधिकारीहरू निर्वाचित भएर आउन सक्छ।
फुटबल बचाउनु छ, विकास गर्नु छ भने त्यो कुरा हुनु पर्यो।
त्यसपछि तपाईँको चाहिँ फ्रेस म्यान्डेट के हुन्छ? ल यसपालिको चाहिँ तपाईँको चाहिँ सङ्घीय चुनावमा नयाँ भोटर्सलाई त अपडेट गर्यो नि त, यसमा पनि नयाँ भोटर्स त अपडेट गर्नु पऱ्यो नि। पुरानै भोटर्सबाट चाहिँ इलेक्टेड हुनु भनेको त यो त हुकुमी पाराको भइहाल्यो नि, यो त अधिनायकवादी चरित्र भइहाल्यो नि।
यहाँ केही छ त्यसो भए
तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ फुटबल केही गर्नु सकेको छैन, आफ्नो पद मात्रै जोगाउनको लागि चाहिँ गरेको चाहिँ एउटा चाहिँ काम चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ यो यस्तो किसिमको गतिविधिले चाहिँ हामी फुटबल फ्यानहरू आफू बस्नको लागि,
आफू बस्नको लागि भनौँ, त्यहीँ बस्नको लागि यो चाहिँ गरिएको छ अर्ली इलेक्सनको लागि हो, त्यो गर्न पाएन।
हजुर हजुर गर्नु पाएन। त्यो त मिल्दै मिल्दैन, कानुनले दिँदै दिँदैन भने एन्फाको विधान उहाँहरूसँग म राखेर चाहिँ तपाईँको चाहिँ म डिस्कस गर्न पनि तयार छु, यसमा छलफल पनि गर्न सक्छु।
सोमबारको बैठक भयो, छलफल भयो, एएफसीका प्रतिनिधि, फिफाका प्रतिनिधि, एन्फाका प्रतिनिधि र राखेपका।
हजुर हजुर,
यसमा के निष्कर्ष आयो खास?
खासै निष्कर्ष आएको जस्तो देखिँदैन।
अब यो
निलम्बनको कुरा पनि उठेको छ त्यहाँ,
मलाई त के होइन, यो कसो भन्दाखेरि आफ्नो कुराहरू राख्यो, त्यसपछि गएर निष्कर्षविहीन भएको जस्तो चाहिँ मलाई लाग्छ होइन।
माध्यम भयो भर्चुअल माध्यमबाट संवाद उहाँहरूको बिचमा,
यो के छ भन्दाखेरि एन्फाले चाहिँ अब चाहिँ ब्रिजिङको काम गर्नुपर्छ। फिफा नेपालको कानुन पनि मान्ने हिसाबले नेपालको कानुनको व्याख्या पनि फिफाले राम्रोसँग गरिदिनुपर्छ। यहाँ त के देखियो भन्दाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ खेलकुद परिषदले चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो, पेल्यो भन्ने हिसाबको मात्र कुरा भयो क्या।
त्यो कुरा आयो। फिफाबाट पनि त्यो कुरा जस्तो देखियो, अब आभास भयो त्यो कुरा,
होइन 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 फिफाले पनि, फिफाको भोइस पनि के देखियो भन्दाखेरि होइन फिफाको तपाईँको चाहिँ यहाँ आउने प्रतिनिधिहरू त यो धुलीखेलको अधिवेशनमा उहाँहरू पनि उपस्थित थियो नि त होइन।
हस्तक्षेप रहित हुनुपर्छ।
उहाँले के रिपोर्ट गर्यो भन्नेमा अब चाहिँ शङ्का आयो क्या, प्रश्न उठ्यो क्या तपाईँको चाहिँ होइन।
प्रश्न उठ्यो तपाईँहरूको भनाइ कि उहाँहरूले पनि नेपालको विधान र कानुन बुझिदिनु पर्यो, अभ्यास बुझ्नु पर्यो, प्रक्रिया बुझ्नु पर्यो भन्ने तपाईँ
बुझ्नु पऱ्यो, प्रक्रिया बुझ्नु पऱ्यो होइन। नेपालको होइन भने फिफा
फिफाकै बुझ्नु पर्यो।
एफसीले बनाएको इलेक्ट्रिक कोडलाई नेपालमा लागू गर्नु पऱ्यो, हाम्रो भनाइ के पनि होइन।
उहाँहरूले 81मा गरेको चाहिँ त्यही कार्य समितिको चाहिँ प्रतिवेदन जुन छ त्यसैलाई चाहिँ कार्यान्वयनमा ल्याइदिनु पर्यो, त्यो कुरा बुझ्नु पर्यो भन्ने तपाईँहरूको
होइन 81को साधारण सभामा जुन अनुमोदन भएको छ त्यसलाई लागू गर्नुहोस् न।
पास भएको
हामी त खुसी भएको थियौँ, ल एन्फाले चाहिँ तपाईँको एक वर्ष अगाडि नै अब चाहिँ निर्वाचनको घोषणा गर्यो भन्दाखेरि हामी खुसी भएको थियौँ। तर के भयो भन्दाखेरि घोषणा त गर्नुभयो, तर त्यसको चाहिँ टाइम लाइन चाहिँ अहिलेसम्म चाहिँ अनुमोदन गर्नु भएन क्या।
यो केन्द्रमा मात्र विवाद हो, त्यसको तल तहमा पनि पुगिसक्यो, तल तहमा पनि यसको विपक्षमा हुनुहुन्छ, खास के हो यो?
यो ग्रासरुटदेखि नै समस्या छ फुटबलमा होइन। किन भन्दाखेरि फुटबलको तपाईँको चाहिँ जिल्लालाई चाहिँ तपाईँको चाहिँ अझै पनि चुस्त र दुरुस्त बनाउनुपर्छ। जिल्ला सङ्घलाई अझै पनि स्वतन्त्र बनाउनको लागि चाहिँ अहिलेको विधानले स्वतन्त्र भन्ने चिज चाहिँ त्यसलाई व्याख्या विधानको धारा 22 ले के गर्छ भन्दाखेरि जिल्ला फुटबल सङ्घलाई चाहिँ अझै पनि एन्फाकै अधीनमै राखिएको देखिन्छ। किन अधीनमा राखेको देखिन्छ भन्दाखेरि जिल्ला फुटबल सङ्घ अझै पनि राम्रोसँग दर्ता भएको छैन। जिल्ला फुटबल सङ्घको दर्ता कमै जिल्लाको मात्रै दर्ता विधानहरू छ। जिल्ला फुटबल सङ्घको चाहिँ प्यानमा दर्ता गर्नुमै सिस्टम हुन्छ। जिल्ला फुटबल सङ्घले तपाईँको चाहिँ प्रत्येक साल वार्षिक साधारण सभा गर्नुपर्छ होइन। प्रत्येक साल तपाईँको चाहिँ जिल्ला लिगहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जिल्ला लिगलाई पहिला चाहिँ सक्षम बनाउनको लागि जिल्ला फुटबल सङ्घलाई सक्षम बनाउने काम चाहिँ अखिल नेपाल फुटबल सङ्घले गर्नुपर्छ जस्तो लाग्छ। र एकचोटि तपाईँको जिल्ला लिगहरू कम्तीमा 4 वर्षमा 4वटा जिल्ला लिग हुनुपर्ने, अहिलेसम्म एउटा मात्रै जिल्ला लिग भएको छ होइन। जिल्ला अधिवेशन हुनलाई पनि कम्तीमा दुईवटा लिग हुनुपर्छ। भोलि जिल्लामा भोट खसाल्ने त त्यो लिग खेलेको क्लबहरू हो नि त, कोही रेलिगेसनमा पऱ्यो भने त त्यसले भोट हाल्नु पाएन, अपग्रेड भएर आउनेले फेरि प्रमोसन भएर आउनेले त भोटिङ राइट हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि तपाईँको चाहिँ स्ट्रगल फेजहरू छ होइन, समस्या छ।
समस्या छ अहिलेको लागि।
त्यसले गर्दाखेरि चाहिँ कतिपय जिल्ला अध्यक्षहरूको चाहिँ कार्यकाल चाहिँ तपाईँको दुई पटकभन्दा बढी चाहिँ विधानले के भन्छ भन्दाखेरि दुई पटकभन्दा बढी चाहिँ अध्यक्षमा लड्न पाइँदैन भन्ने छ। करिब करिब 23वटा जिल्लामा चाहिँ तपाईँको चाहिँ जिल्ला अध्यक्षहरू रिपिट गर्न पाउँदैन। यो स्थिति चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा छ। क्लबहरूमा पनि तपाईँको कतिपय क्लबहरूको चाहिँ साधारण सभाहरू अपडेट नभएको हुनसक्छ होइन। त्यो साधारण सभा इलेक्सन तपाईँको चाहिँ विधानअनुसार कुनैको 2 वर्षमा गर्नुपर्ने होला, कुनैको 3 वर्षमा गर्नुपर्ने होला, कुनैको 4 वर्षमा गर्नुपर्ने होला। त्यसको पनि अद्यावधि चाहिँ अखिल नेपाल फुटबल सङ्घले राख्नुपर्छ भनेर यो निर्वाचन निर्देशिकामा चाहिँ क्लियरली मेन्सन गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि जिल्ला पनि राम्रोसँग चाहिँ तपाईँको चाहिँ पारदर्शी ढङ्गले चलोस्, क्लब पनि पारदर्शी ढङ्गले चलोस् भन्ने उद्देश्यले चाहिँ तपाईँको चाहिँ यो चाहिँ व्यवस्था चाहिँ फिफा, एएफसी र एन्फाले गरेको जस्तो मलाई लाग्छ। तर के हुन्छ भन्दाखेरि अहिले फेरि एउटा कुरा के हो भन्दाखेरि अहिले चाहिँ थर्ड पार्टी, थर्ड पार्टी भन्छ नि, होइन राखेपाको कुरा होइन।
राखेपलाई भनिहाल्यो नि त त्यो
फर्स्ट पार्टी भनेको एन्फा हो, सेकेन्ड पार्टी भनेको त्यसको निकाय संस्था भनेपछि क्लबहरू, जिल्लाहरू हो।
एन्फा
थर्ड पार्टी त तपाईँको चाहिँ राखेपा पनि हो, एएफसी पनि हो, फिफा पनि हो।
फिफा पनि त्यो यो दुईवटा पार्ट भने त तेस्रो भयो यिनीहरू,
दुई होइन यिनीहरू थर्ड पार्टी र हामीसँग रिलेटेड संस्थाहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसले चाहिँ नियमअनुसार कानुनअनुसार चलेन भने डिक्टेट चाहिँ गर्नुपर्छ, मोनिटरिङ चाहिँ गर्नुपर्छ होइन।
स्वतन्त्रता होइन,
स्वतन्त्र होइन, स्वतन्त्र काम गर्नलाई स्वतन्त्र भयो, तर गैर कानुनी काम गऱ्यो भने त स्वतन्त्र हुँदैन।
डिक्टेटर हुनु पर्यो त्यहाँनिर, विधि अनुसार चल्यो भने स्वतन्त्र हुनु पर्यो,
त्यो गैर कानुनी विधिअनुसार चाहिँ चल्यो भने त्यसलाई आँखा चिम्लेर चाहिँ छोडिदिने हो। विधिअनुसार गरेन भने तपाईँको त्यसलाई त नियमन गरेर त्यसलाई चाहिँ कानुनको तपाईँको चाहिँ दायरामा त ल्याउनै पर्छ, फिफाले पनि ल्याउनुपर्छ, एएफसीले पनि ल्याउनुपर्छ, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले पनि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
नियन्त्रणमा लिनु पर्यो। राखेपछि ल्याउनु पर्यो। अब त्यसो भए यसरी बुझौँ, कार्यकारी निकायको चाहिँ नि निलम्बनमा छ अहिले एन्फा, यो विवाद लम्बिँदै गयो भने त फिफाको पनि त निलम्बन पर्न सक्छ होला नि त भोलि, त्यसपछि त फुटबल त सिद्धियो।
अब यो के छ,
यहाँबाट निस्कनलाई अब गर्नुपर्ने के त त्यसो भए? अब अहिलेको अवस्थामा गर्नुपर्ने के हो त भन्नुहोस्,
अब यो निस्किनलाई त उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ।
के गर्नुपर्छ? 11 बजे राखेको छ,
त्यसको लागि त खेलकुद परिषदले भनेअनुसार चाहिँ तपाईँको चाहिँ तहगत निर्वाचन गर्नुपर्छ।
अघि फेरि त्यही कुरा आउँछ, अघिकै त्यही कुरा आउँछ,
तहगत निर्वाचन नभएसम्म तपाईँको चाहिँ फुटबल सङ्घको चाहिँ साधारण सभा नै कम्प्लिट हुँदैन, इलेक्सनै कम्प्लिट हुँदैन भन्यो।
निलम्बन फुक हुँदैन।
पार्सियल इलेक्सन गरेर हुन्छ र भने, यो मध्यावधि चुनाव भएर भने, मध्यावधि चुनाव भएको भए त उहाँहरूले भनेअनुसार चाहिँ तपाईँको चाहिँ बाँकी पदाधिकारीहरू गरे हुन्थ्यो। न राजीनामा गरेको छ, न मरेको छ, न छोडेको छ। तपाईँको यो अवस्थामा त तपाईँको चाहिँ 4 वर्षकै कार्यकाल बाहेक खेलकुद ऐनलाई त हामीले टेक्नु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ खेलकुद
यो बुँदामा के के छ ठ्याक्कै प्रश्न पार्नु नि, तपाईँलाई थाहा होला बढी कुरा।
हजुर
यो जुन राखेको 11 बुँदे भनेको छ नि त, 77को चाहिँ नि 2077को 29को धारा 3 मा चाहिँ नि पुनःप्राप्ति पुनर्जीवित हुने भन्ने चाहिँ व्याख्या गरेको छ त्यहाँ।
अब यसमा धेरै कुराहरू छ। खेलकुद ऐनमै के स्पष्ट छ भने एउटा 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 दफा त के छ भन्दाखेरि यदि यो नगरेको खण्डमा निलम्बन हुनेछ भनेर लेखेको छ। धारा 29को 2 मा चाहिँ निलम्बनको व्यवस्था गरेको छ, होइन?
त्यो अनुसार चाहिँ अहिले निलम्बन पर्यो।
सङ्घहरूको विषयमा चाहिँ खेलकुद ऐनको दफा 22 देखि 29 सम्म चाहिँ बोलेको छ। त्यसले गर्दाखेरि चाहिँ निलम्बन फुकाउ पनि गराउन सकिन्छ। तर त्यो जुन 11 बुँदे छ, 11 बुँदे भने के त तहगत निर्वाचनको कुराहरू छ। तपाईँको चाहिँ रिनो फुटबल सङ्घ चाहिँ तपाईँको चाहिँ त्यहाँ रिनो नगरेको कुराहरू छन्। विदेशमा खेलाडी पठाएका छन्, पदाधिकारी पठाएका छन्, त्यसको चाहिँ रिनो नगरेको कुराहरू, के अरे जानकारी नगराएको, स्वीकृत नगराएको कुराहरू छन्। विदेशबाट चाहिँ फिफा एफसीबाट पैसा ल्याएको छ, त्यसलाई चाहिँ सरकारबाट चाहिँ अनुमोदन नगरिकन खर्च गरेको कुराहरू छन्, होइन?
खेलाडी ल्याएको छ, अध्यागमलाई थाहा छैन।
अब धेरै कुराहरू छन् त, होइन? वर्क पर्मिट नलिएको कुराहरू छन्, धेरै कुराहरू छन् त्यसमा त उहाँहरूलाई चाहिँ गर्ने हो भने त
एउटा खेलाडीको लागि चाहिँ नि एन्फाले चाहिँ नि बेइज्जती कमाउनु पर्छ।
हो।
हाम्रो चाहिँ साम्बाकै बारेमा कुरा थोरै जोड्दाखेरि त्यही कुरा चाहिँ एन्फाले भनिदिएको भए, यदि पैसा नभएको भनिदिएको भए त सब सुल्टो हुन्थ्यो होला नि त।
हजुर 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 होइन, यसमा के छ भन्दाखेरि उहाँहरूले यसमा डिल गर्न नजाने जस्तो लाग्छ मलाई।
तर त्यही त उहाँले नै चाहिँ साम्बाको नाम लिएर हामीसँग चाहिँ बजेट कम छ, जनतालाई अनुरोध गरेर त सबै हुन्थ्यो होला नि त। तर एउटा खेलाडीले चाहिँ आएर चाहिँ म,
होइन, उहाँहरूले आश्वासन के दियो भने हामी तिम्रो ट्रिटमेन्ट चाहिँ हामी चाहिँ कतारमै गर्छु भनेर चाहिँ उहाँहरूले कमिटमेन्ट गर्यो।
तर दर्शकले त नेपालीहरूले त 2 दिन पनि लाएन,
अब लास्ट आवरमा चाहिँ पैसा छैन भनिदियो, छोडिदियो, हात छोडिदियो।
छोडिदियो, हात छोडिदियो।
यो त उहाँहरूले डिल गर्न नजानेको कुराहरू हो नि त।
यो त अभिभावक होइन नि,
मेरै कार्यक्रममा 6 जना खेलाडीहरूको मैले कतारमा चाहिँ उपचार गरेर फुल स्कलरसिप, फुल निःशुल्कमा नै हामीले गरेका छौँ।
होइन? छैन भने पनि अभिभावकले गुहार गर्नु पर्थ्यो होला नि त, खेलाडीले होइन नि त।
होइन होइन होइन, खेलाडीलाई तपाईँ डिल गर्नु नजानेको हो एउटा कुरा। नसक्ने कुरोमा पहिले नै नसक्ने भनेर चाहिँ तपाईँको चाहिँ त्यसको सेकेन्ड अप्सनमा गएको भए अर्कै कुराहरू हुन्थ्यो।
नभए पनि छन् नि हामीसँग जनता यत्रो छ नि, दर्शक छन् नि यत्रो।
तर कस्तो छ भने मान्छे तपाईँको चाहिँ उपचारको चाहिँ अन्तिम अवस्थामा पुगिसक्यो, लास्ट आवरमा म सक्दैन भनेपछि त अब खेलाडीले पनि आफ्नो विकल्प अनुसार चाहिँ फन्ड रेज गर्न थाले
जनताले यति पैसा दिए कि त्यसपछि साम्बाले आफै बोल्नु पऱ्यो कि अब नपठाऊ मलाई पुग्यो भनेर भन्नु पऱ्यो नि त।
हो, एकदम एकदम।
त्यति माया रहेछ नि जनतालाई त, दर्शकहरूलाई त।
तर उसले मात्र गरेर भएन नि। अब धेरै हजारौँ खेलाडीहरू भोलि समस्या पऱ्यो भने के छ, अहिले कति कति खेलाडीको पीडा छ त्यो बाहिर आएको छैन। हेर्नुहोस्, कति खेलाडीको, राष्ट्रिय खेलाडीहरूको अहिले क्लबहरूले धेरै तपाईँको उपचार जुन इन्सुरेन्स सिस्टमले गर्दाखेरि अलिअलि उपचार चाहिँ राम्रो भएको छ। तर पनि अहिले चाहिँ नेपालको कानुनमा चाहिँ अपुग छ। यसलाई चाहिँ अलिकता इन्सुरेन्स सिस्टम चाहिँ अलिकता प्रिपेड सिस्टममा जानुपर्छ। प्रिपेड सिस्टम भनेको के हो भन्दाखेरि खेलाडीले इन्सुरेन्स गरिसकेपछि त्यो कार्ड देखाएपछि जुनसुकै हस्पिटलमा पनि उपचार गर्ने, बिलमा साइन गर्ने, घर फर्किने सिस्टममा सुविधा त्यो डेभलप भयो भने चाहिँ तपाईँको चाहिँ त्यसपछि गएर चाहिँ मान्छेले इन्सुरेन्स दिएको जस्तो हुन्छ।
सुविधा त्यो हुनुपर्छ,
अब अहिलेको इन्सुरेन्स के छ भने हो कि होइन जस्तो छ क्या। तपाईँ इन्सुरेन्स गर्यो, फेरि त्यसको क्लेममा हिँड्दा हिँड्दा तपाईँको चाहिँ हैरान हुन्छ। अब नेपालमा फाइल कहाँ कहाँ पुग्छ, कहाँ कहाँ अड्किन्छ तपाईँलाई थाहै छ। त्यो भएपछि मान्छेमा फ्रस्ट्रेसन हुन्छ क्या तपाईँको चाहिँ। अनि खेलाडीहरूमा पनि नेपालमा चाहिँ तपाईँको चाहिँ केही सुविधा छैन, नेपालमा बस्न लायक छैन भन्ने कुरा खेलाडी मात्र होइन, आम नेपाली जनतामा चाहिँ त्यस्तो किसिमको मानसिक जुन छ नि सोचाइहरू चाहिँ डेभलप भइरहेको चाहिँ मैले महसुस भएछ।
महसुस हुन्छ।
त्यसले गर्दाखेरि
मैले यो विषय किन जोडेको भने यो विषयले पनि एन्फामाथि ठुलै कटाक्ष भएको थियो, किनकि सावित्रा भनेको सामान्य खेलाडी होइन जसले हाम्रो सारा गौरव जोडेको छ र युरोपियन त्यो खेल लिगहरूमा पनि राम्रो पर्फर्मेन्स देखाइरहेको, धेरै चर्चा पनि भइरहेको, त्यही अवस्थामा यो घटना भएको थियो।
हजुर हजुर
त्यस कारण मैले तपाईँलाई सोधेँ एन्फा यो पाटोमा पनि चुकेको देखियो हेर्दाखेरि त्यतिखेर पनि।
उहाँहरूले यो पोलिसीमा उहाँहरू लाग्नु भएन। यो पोलिसीहरू चाहिँ उहाँहरूले किनभने फुटबलको समस्या त गभर्मेन्टमा अथवा पोलिसी लेभलमा बसेकोले त बुझ्दैन नि।
त्यो अभिभावक त संस्था त एन्फा हो नि,
अनि फुटबल सङ्घले नि यो पोलिसी बनाउनको लागि चाहिँ गभर्मेन्टको निकायहरूमा जानुपर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने थियो, तर उहाँहरूले त्यो पनि गर्नु भएन।
पहल गर्ने हो।
अब स्पोन्सर त अहिलेसम्म ल्याउनै सकेको छैन, स्पोन्सरको पोलिसी त कहाँ कहाँ पुग्यो कहाँ पुग्यो, क्लबहरूलाई स्पोन्सर ल्याउने कुराहरू त कहाँ हो कहाँ हो होइन। अब दर्शक त आउनै छोडिसक्यो अहिले त नेपालमा होइन, दर्शकै आउनु छोडिसक्यो भने होम म्याच जति सबै विदेशमा भएपछि खेले हुँदैन, अनि को आउँछ भने यहाँ।
खेलै हुँदैन, कहाँबाट दर्शक आउँछन् त?
त्यसले गर्दाखेरि चाहिँ फुटबलमा धेरै समस्या छ। अहिले भएको पदाधिकारीहरूले नेपाली फुटबलको साँच्चीकै माया छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले पंकज विक्रम नेम्वाङको टिमले समितिले चाहिँ राजीनामा दिनु पर्यो भन्ने कुरा हो कि कस्तो?
होइन, उहाँहरूले छोड्नुपर्छ, उहाँ असफल भइसक्यो।
छोड्नुपर्छ।
यो सार्वजनिक पदमा बस्नु भनेको त मेरो प्राइभेट लिमिटेडमा भए त मेरो प्राइभेट लिमिटेडमा त अरूले के पनि भन्दैनन्, मेरो प्राइभेट लिमिटेडमा जति पनि बस्यो भएन होइन।
यो सबै समस्याको जड अहिलेको समिति हो। हिमालय शेर्पा क्लबमा चाहिँ कसैको चाहिँ हस्तक्षेप हुँदैन।
तर के छ भन्दाखेरि एन्फा त एउटा सार्वजनिक संस्था हो नि त।
अभिभावक हो फुटबलको,
खेलकुद परिषदमा चाहिँ दर्ता भएको चाहिँ तपाईँको चाहिँ एउटा सबभन्दा हैसियत भएको सङ्घ हो नि त, नेपालको संस्था हो नि, नेपालको सबभन्दा पपुलर खेल हो नि त।
नेपालीको संस्था हो भनौँ न, यो त व्यक्तिगत होइन, यो फुटबलको चाहिँ संस्था हो त्यो।
अनि त्यस्तो ठाउँमा पदमा मात्र बसेर तपाईँ खेलाडीको न खेलाडीको विकास छ, न फुटबलको विकास छ, न देशको इज्जत हुने काम गरेको छ। त्यस्तो मान्छेले त तपाईँको चाहिँ सुलुक्क छोडेर हिँड्दियो भने
त्यसो अहिलेको निकास भनेको यो टिमले बर्खास्त जानु पर्यो, छोड्नु पर्यो उहाँहरूले,
होइन। यो टिमले तपाईँको चाहिँ फुटबलमा गर्छ भनेर चाहिँ कसैले पनि विश्वास गर्दैन।
विकास गर्दैन, योभन्दा अझै कमजोर बन्छ,
हेर्नुहोस्, कसैले पनि विश्वास गर्दैन, किनभने 1100 दिन भइसक्यो लिग भएको छैन, खालि क्लबलाई दोष दिएर हुन्छ भन्ने। क्लबले खेल्न आएन भने तपाईँको कारवाही गर्नु पऱ्यो नि त होइन।
न पैसा छ,
न पैसा छ, आफू पैसा दिनु नसक्ने क्लबहरूको सबैको ड्यु छ, अहिले सबैको ड्यु छ।
बजेट त ठुलै आउँछ त, फेरि बजेट त धेरै ठुलो आउँछ त, कहाँबाट यो बजेट आउँछन्?
16को पनि ड्यु छ, 18को पनि ड्यु छ, सबैको ड्यु छ, अहिलेसम्म तिर्नुपर्ने बाँकी छ। क्लबहरूको चाहिँ तपाईँको बन्द रहने। अहिले तपाईँको चाहिँ अडिट रिपोर्ट अस्ति मैले हेरेको क्लबहरूको पेस्की देखाइरहेछ, जबकि क्लबहरूले सबैले गेम सकाएर तपाईँको चाहिँ बिल पनि सबै बुझाइसकेको छ तपाईँ, तर पनि क्लबहरूको नाममा पेस्की देखाएछ, जिल्लाले लिग सकाइसक्यो जिल्लाको नाममा पेस्की देखाइरहेछ होइन। यो त कसैले पेस्की यति छ कि तपाईँ धेरै करोडौँ रुपियाँ पेस्की भएको चाहिँ संस्था भनेको त अहिले त फुटबलसँग भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक रूपले न पारदर्शी छ, नीतिगत रूपमा पारदर्शी छैन। खेलकुदको हिसाबले तपाईँको चाहिँ फुटबललाई तपाईँको इतिहास सबैभन्दा कमजोर अवस्थामा पुर्याएको व्यक्तिहरूले चाहिँ अब चाहिँ नेपाली फुटबललाई चाहिँ साँच्चीकै माया गर्ने हो भने छोडेर जानुपर्छ भनेर चाहिँ मेरो चाहिँ निष्कर्ष यही छ।
अब यो 83 पनि कुरा गर्ने हो भने क्रिकेट चाहिँ नि खेल र चाहिँ नि तालिका अनुसार भरि भराउ छ यो 83 पनि। फुटबल हेर्ने भने कहीँ पनि केही पनि देखिँदैन। क्रिकेट कहाँ थियो, फुटबल अहिले पनि ठिकै अवस्थामा छ दर्शक हिसाबले त। क्रिकेट कहाँबाट कहाँ पुगिसक्यो, फुटबल झन् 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 माटो मिल्छ झन् भन्ने अवस्थामा आइसक्यो,
त्यही त मैले क्रिकेटमा लिडरसिपले हो। क्रिकेट पनि विगत त तपाईँको लिडरसिपको कमजोरले गर्दाखेरि त तपाईँको त्यस्तै अवस्थामा थियो, ओझेलमै परेको थियो।
ओझेलमै परेको हो एकचोटि त।
तर अहिलेको लिडरसिपले चाहिँ तपाईँको चाहिँ एकदम एग्रेसिभली चाहिँ तपाईँको चाहिँ फुटबललाई अगाडि लगिरहेको छ, के अरे क्रिकेटले अगाडि लगिरहेको।
83मा फुटबल के हो, कहाँनिर के हुँदैछ, केही छ अत्तोपत्तो?
अब फुटबलमा हो भने लिडरसिप चेन्ज नभइकन के पनि हुँदैन।
यही विवाद हो। अब
यही विवादमा हुन्छ। अब चाहिँ जबरजस्ती निर्वाचित भएर आएर के गर्ने भने
राखेपले भनेपछि मान्यता दिँदैन भनिसक्यो,
होइन, राखिएको मात्रै कुरा होइन नि, तपाईँ जबरजस्ती गरेर के पनि हुँदैन कि।
निकास हुँदैन, त्यसले नतिजा आउँदैन,
यो मैले अघि नै मैले भने खेलकुद परिषद र फिफा एएफसीलाई ब्रिजिङ, अनेस्टली ब्रिजिङको काम गरे मात्र गऱ्यो भने चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि तपाईँको चाहिँ सहयोग राम्रो गर्नु सक्छ, फिफा एएफसीको पनि सहयोग पनि तपाईँको चाहिँ कार्यान्वयन चाहिँ त्यसको चाहिँ सहयोगलाई चाहिँ तपाईँको चाहिँ सहयोग चाहिँ तपाईँको चाहिँ 100% लागु हुन्छ।
मान्नै पर्यो। किनकि खेलकुदको कार्यकारी निकाय भनेको त राखेपो हो, मान्नै पर्छ त्यो कुरा।
राखेको तपाईँको नेपालको कानुन नमान्ने भनेर नेपालमा बस्न चाहिँ पाइँदैन।
अहिलेको लागि त्यही होइन।
होइन, फिफा एन्फाले किन फिफाले मान्यता दियो भनेपछि त नेपालको एकमात्र फुटबल संस्था भएको कारणले नै फिफाले मान्यता दिएको हो। नेपाल नजरेको भए त्यो फिफाले चाहिँ मान्यता दिन्छ र भने यहाँ। त्यसले गर्दाखेरि नेपालमा बस्ने भएपछि नेपालको कानुनले रेस्पेक्ट गर्नु पर्यो।
अब इन्टरफेयर भनेको कहाँ हुनसक्छ भने पोलिटिकल इन्टरफेयरको कुराहरू हुन्छ। यहाँ त पोलिटिकल इन्टरफेयर त छैन नि।
अहिले विवाद यो त राम्रै पक्ष हो, राम्रै कुरा हो यो त।
तहगत निर्वाचन गर भनेको छ नि त। तहगत खेलकुद ऐनमा के छ भन्दाखेरि तपाईँको अब नेपाल सङ्घीय संरचना गइसकेपछि नेपालको सङ्घीय संरचना चाहिँ के छ भन्दाखेरि केन्द्र, त्यसपछि गएर प्रदेश, त्यसपछि जिल्ला र स्थानीय तह छ। स्थानीय तहसम्म चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सङ्गठनको संरचना चाहिँ सबै सङ्घको हुनुपर्छ र त्यो स्थानीय तहदेखिको तपाईँको संरचनालाई चाहिँ तपाईँको चाहिँ अप टु डेट, त्यो भनेको टाइममा साधारण सभा हुनु पर्यो होइन, सबैको हुनु पर्यो, स्थानीयको पनि हुनु पर्यो, जिल्लाको पनि हुनु पर्यो, त्यसपछि प्रदेशको पनि हुनु पर्यो, सङ्घीयको पनि हुनु पर्यो। अहिले तपाईँको चाहिँ खेलकुद ऐनमा स्पष्टसँग लेखेको छ कि 5वटा जिल्ला मिलेर प्रदेश गठन गर्न मिल्छ। एउटा प्रदेशमा प्रदेश सङ्घ गठन गर्ने हो भने कम्तीमा 5वटा जिल्ला चाहिँ हुनैपर्छ। यो ऐनले बोलेको कुरा हो है, मैले भने विधानमा भएको कुरा हो।
विधानमा सधैँ उल्लेख गरेको
भनेपछि तपाईँको चाहिँ कम्तीमा कुनै पनि सङ्घले चाहिँ तपाईँको चाहिँ 7वटा प्रदेशमा चाहिँ प्रदेश सङ्घ गठन गर्यो भने 7 5 35वटा जिल्लामा,
निर्वाचन पर्यो,
35वटा जिल्लामा जिल्ला सङ्घ पनि हुनु पर्यो, जिल्ला सङ्घ पनि हुनु पर्यो।
सङ्घ पनि हुनु पर्यो, विधान त त्यस्तो हुनु पर्यो।
अब जिल्ला सङ्घ हुनु पर्यो भनेपछि त्यसले वार्षिक साधारण सभा गर्नु पर्यो, त्यसको दर्ता हुनु पर्यो, आर्थिक प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ सम्बन्धित जिल्ला खेलकुद सम्बन्धित प्रदेशमा त रिन्यू त गरिराख्नु पर्यो नि त।
त्यसो यो कुनै पनि प्रक्रिया पुरा भएको छैन। अर्ली इलेक्सन भने चाहिँ जबरजस्ती रूपमा केन्द्रबाट चाहिँ नि यो लाद्न खोजियो,
छैन जबरजस्ती त्यो अर्ली इलेक्सन भनेको म फेरि आफै फेरि निर्वाचित हुने मात्र यो चाहिँ कसो भन्दाखेरि तामझाम मात्रै गरेको, यसले नेपाली फुटबलमा केही फाइदा हुँदैन।
यस्तै भइरहेको छ भद्रगोल।
यस्तै भइरहेको छ। उहाँहरू विदेश हुनुहुन्छ, अब अमेरिकामा वर्ल्ड कप हुँदैछ, त्यहाँ जान्छन्, त्यसपछि गएर आफ्नो आसेपासेहरू केलाई टिकट दिन्छन्, टिकट उपलब्ध गराउँछन्, विदेश घुमाउँछन्, फेरि चाहिँ सङ्ख्या बहुमत बनाउँछन्, बस्छन्, अनि त्यसपछि नेपाली फुटबल चाहिँ के पनि हुँदैन।
खेलाडी फेरि धरनामा बस्छन्, फेरि यही अवस्था भइरहेको छ।
अब के के हुन्छ, अब के के हुन्छ र अब त्यो त गलत हुँदै गएपछि त्यो के के हुन्छ त्यो त यो नेपालको इतिहासमा त।
तपाईँ पनि यो क्षेत्रको प्रमुख जिम्मेवार व्यक्तित्व हो, मध्ये पनि तपाईँ पनि हो।
हजुर
लामो समय तपाईँको योगदान पनि छ, काम पनि गर्नुभएको छ, पूर्व अध्यक्ष पनि हो, लगानीकर्ता पनि हो तपाईँ फुटबलको।
हजुर हजुर।
तपाईँ पंकज विक्रम नेम्वाङसँग तपाईँले चाहिँ संवाद गर्नुभएको छ, छलफल गर्नुभएको छ, यो गलत भयो, अब यसरी जानुपर्छ भने तपाईँले संवाद गर्नुभएको होइन?
अब म गएर चाहिँ छलफल गर्ने कुरा भएन, छलफल त सभा होइन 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 उहाँ कस्तो भन्दाखेरि क्लबको मिटिङमा जाँदाखेरि उहाँ आउनुहुन्न,
गलत भयो त जानु पनि तपाईँहरूले पनि भन्नु पऱ्यो नि त। फुटबल जोगाउने अधिकार त तपाईँको पनि छ, जिम्मेवार व्यक्तित्व तपाईँ। तपाईँहरू गएपछि आउनुहुन्न उहाँ,
त्यहाँ क्लबको मिटिङमै आउनुहुन्न, उहाँ मिटिङमै आउनुहुन्न, आउँदै हुँदैन, मिटिङमा फेसै गर्नुहुन्न।
तपाईँहरूको मिटिङमै बस्नुहुन्न उहाँ। कर्मा छिरिङ आउँदै हुनुहुन्छ भने तपाईँहरू आउँदै हुनुहुन्छ भने उहाँहरू आउनुहुन्न,
कर्मा छिरिङ शेर्पा मात्रै होइन, क्लबको अध्यक्षहरू आउँदाखेरि चाहिँ कोही पनि उहाँ देखा पर्नुहुन्न, कम्युनिकेसनमै बस्नुहुन्न।
उहाँहरू देखा पर्नुहुन्न। किन यस्तो भयो त? किन यस्तो वातावरण बन्यो? खास के हो
त्यो त उहाँलाई सोध्नु पर्ला तपाईँले, किन भन्दाखेरि अब त हामी त अब फुटबलको लागि जहिले पनि हामी मिटिङमा जान्छौँ, सबै किसिमको कार्यक्रमहरूमा हामी उपस्थित हुन्छौँ, एन्फाले गरेको कार्यक्रममा हामी सहभागी हुन्छौँ। तर फुटबलमा समस्या चाहिँ छ अहिले। यो समस्या चाहिँ तपाईँको चाहिँ उहाँहरूकै कारण हो।
यो? समाधान त तपाईँहरूले नै खोज्ने हो नि त। हामीले त तपाईँलाई प्रश्न सोधिदिने मात्रै हो, यो कुरा भयो भने तपाईँहरू गल्ती कोट्याइदिने हो।
अब हामी त अहिले स्टेक होल्डरै होइन जस्तो भइसक्यो हेर्नुहोस्, होइन, स्टेक होल्डरै होइन जस्तो भइसक्यो। किनभनेखेरि चाहिँ अब जबरजस्ती निर्वाचन गर्छ, अर्ली इलेक्सन गर भन्छन्, कहिले के भन्छन् होइन।
तपाईँलाई सोधेन कहिले पनि।
निकाय भने नि अघि फर्स्ट पार्टी र सेकेन्ड पार्टीमा त हामी पनि पर्छौँ होइन, क्लबको पनि अध्यक्ष हो।
तपाईँ त क्लबको पनि अध्यक्ष हो, तपाईँ त जिम्मेवार
फर्स्ट पार्टी त एन्फा भयो भने सेकेन्ड पार्टी त हामी पनि हो नि होइन।
हो त।
तर त निकायहरूलाई सोध्ने चलनै छैन, अभ्यासै छैन, इन्ट्रेक्सन गर्ने चलनै छैन।
त्यो अभ्यास छैन। त्यसो भए
तपाईँ लिग किन भएन सोध्नुहोस् न उहाँहरूलाई, उहाँको म्यानेजमेन्ट क्यापेसिटी नै छैन,
समस्या यो हो।
समस्या म्यानेजमेन्ट क्यापेसिटी नै छैन। मैले तपाईँको चाहिँ उहाँहरू निर्वाचित भएको पहिलो साधारण सभामा भनेको थिएँ, उहाँले यति चिज पास गर्नुभयो कि 6 महिनापछि नै उत्तार्नु पर्ने खालको कार्यक्रमहरू पास गर्नुभयो भनेर मैले भनेको थिएँ। त्यहाँ जबरजस्ती पास गर्नुभयो, अल्पमत भएको चिजलाई पनि पास गरेर लानुभयो। तर नेपालमा समस्या चाहिँ तपाईँको चाहिँ धेरै समस्याहरू छ। म चाहिँ के भन्छ, यो नेपाल नयाँ गभर्मेन्टले चाहिँ यसमा चाहिँ होइन, यो गभर्मेन्टले गर्ने हो।
त्यसो यो विवाद मिलाइदिने कसले त अब? त्यसो भए
यो सरकार अब अलिकति एग्रेसिभली लागिरहेछ। म त हेर्नुहोस्, अहिलेको गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ अलिकति खेलकुदमा इन्ट्रेस्ट आएको चाहिँ मैले होइन अहिलेको गभर्मेन्टले खेलकुदमा अलिकति इन्ट्रेस्ट आएको छ।
यहाँ त निलम्बनमा पर्ला जस्तो कि डर लाग्न थाल्यो तपाईँले।
हिजो जुन लथालिङ्ग भएको कारणले गर्दाखेरि नि यो स्थिति चाहिँ सिर्जना भएको।
अब सरकारले अलिकता यो बलियो गभर्मेन्ट आएको छ होइन, होइन नसुने त्यही अनुसार कानुन अनुसार कारबाहीहरू अगाडि बढ्दै जाने हो क्या।
अब सरकारले के गर्ने भन्नु खोज्छ? राखेको कुरा सुन्दै सुन्दैन एन्फाले
त्यसपछि तपाईँको चाहिँ फेरि लाइनमा आइहाल्छ नि तपाईँको चाहिँ। यहाँ त के छ भने जसलाई जे गर्न पनि फ्री भएपछि अराजक भएछ।
खारेज गर्नु पाउँछ? त्यसो भए तपाईँहरूले भने खारेज गरिदिनु पऱ्यो, त्यसलाई विघटन गरिदिनु पऱ्यो भन्ने सम्भव तपाईँको
होइन खारेज होइन, खेलकुद परिषदले निलम्बन गरिसकेको छ, करिब करिब 2-3 हप्तै भइसक्यो जस्तो लाग्छ मलाई, होइन।
भइसक्यो। 11 गतेदेखि सुरु भएको
खेलकुद परिषदको खेलकुद ऐनको दफा 29कै 3 मा के छ भन्दाखेरि त्यो सङ्घले चाहिँ तपाईँको चाहिँ निलम्बन फुकाउको लागि कुनै पनि प्रक्रिया पुर्याएन भने, होइन, सोधाएन, प्रक्रिया पुरा गरेन भने एडहक कमिटी गठन गर्ने व्यवस्था त्यहाँ छ।
पुर्याएन भने स्वतः भन्ने होला। अर्को
अर्को एडहक कमिटी गठन गर्ने व्यवस्था यहाँ छ, त्यो राखेपले गर्छ
त्यो कसले राखेको गर्छ? अब त्यसो भए विकल्प यो हो,
होइन। यो विकल्प यही हो। त्यो र एडहक कमिटी गठन गरिसकेपछि तपाईँको चाहिँ फेरि फिफा र एफीसँग चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन गरेर तहगत निर्वाचनमा तपाईँको चाहिँ जानुपर्छ।
फेरि त्यो भएर पनि त समस्या समाधान नहुँदो रहेछ, फेरि फिफा कहाँ पुग्नु पऱ्यो नि त? फेरि त
होइन, उसले त तपाईँको चाहिँ फेरि तहगत निर्वाचन त होइन सुन्नै पर्छ नि, त्यो त सुन्नै पर्छ तपाईँको चाहिँ, नसुनिकन सुखै छैन।
राखेको कुरो सुन्छ उसले? होइन, विगतमा एनओसीको पनि त विवाद थिएन भन्नु खोज्या
के फिफा एफसीले तपाईँको चाहिँ नेपाल चाहिँ कहिले पनि सदस्यहरू लिन नपाउने भनेर लेख्नु पर्यो, होइन।
होइन? कहाँनिर डर लाग्यो भने एनओसी पनि यस्तै त्यस्तै विवाद थियो,
उसको पनि सर्टेन टाइम हुन्छ। जस्तै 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 निलम्बनको कुरा 3 महिना भने नि, उहाँहरूको पनि तपाईँको चाहिँ 2-3 महिनै हो नि। त्यसपछि नर्मलाइज कमिटी भन्छ, त्यसपछि गठन हुन्छ, त्यसपछि फेरि नयाँ टिमलाई चाहिँ तपाईँको चाहिँ निर्वाचन उनीहरूको पनि उपस्थितिमा निर्वाचन गर्छ, निर्वाचन गराएपछि नयाँ कमिटी आउँछ। यो त कस्तो हुन्छ भने यो प्रक्रिया हो क्या त। यसलाई चाहिँ तपाईँको चाहिँ अब फुटबलसँग सिद्धियो भन्ने कुरा होइन क्या तपाईँको चाहिँ। अब अहिलेको साथीहरूले तपाईँको चाहिँ विधि र विधान मिचेपछि राखेपाले त्यसलाई चाहिँ तपाईँको निलम्बन गर्यो, हस्तक्षेप होइन, तपाईँको चाहिँ नियमन गरेको।
हस्तक्षेपकारी भूमिका निभाउनु पऱ्यो नि,
यो अहिलेसम्म नियमन मात्रै गरेको, हस्तक्षेप होइन, नियमन गरेको।
यो हस्तक्षेप होइन,
यो खेल फुटबल सङ्घलाई मात्रै होइन, यो सबै सङ्घ नेपालमा दर्ता भएको
ऐनलाई कार्यान्वयन गर भनेको त्यसो भए।
नेपालमा भएको 128वटा सङ्घलाई नि यही नियम हो। फेरि फुटबल सङ्घलाई छुट्टै, टेनिसलाई छुट्टै, क्रिकेटलाई छुट्टै होइन।
त्यो त मैले भनिसकेँ, यो कार्यकारी निकाय हो, उसले कार्यान्वयनमा ल्याउँछ सबैलाई,
फेरि कार्यान्वयन गर्ने निकाय हो। यसलाई चाहिँ सबैलाई चाहिँ तपाईँको चाहिँ आफ्नो मातहतमा नेपालको कानुनभित्र राख्नुपर्छ भन्ने उहाँहरूको मान्यता छ।
कानुनको दायराभित्र ल्याउँछ,
म्याच फिक्सिङको कुराहरू पनि छ खेलकुद ऐनमा, कारवाही गर्न सक्ने व्यवस्थाहरू पनि छ। अहिलेसम्म खेलकुदले गरेका छन्। त्यसले गर्दाखेरि म खेलकुद परिषदलाई चाहिँ तपाईँको चाहिँ एकदम पपुलर मिडियाबाट पनि के भन्छु भन्दाखेरि खेलकुद परिषद र खेलकुद मन्त्रालयले यो खेलकुद ऐन जुन अनुमोदन भएको छ यसलाई चाहिँ अक्षरश पालन गर्यो भने सबै सङ्घ चाहिँ ट्र्याकमा आउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो ऐनलाई चाहिँ अक्षरश पालन गरौँ, ठिक छ। अव्यवहारिक छ भने त संशोधन गर्नु पऱ्यो नि त, पास गरेको चिजलाई त अक्षरश पालन गर्ने, अव्यवहारिक छ भने संशोधन गर्नु पऱ्यो फेरि पार्लियामेन्टमा गएर। तर पार्लियामेन्टमा पास गरेको चिजले
सबैले मान्नुपर्छ, कानुन सबैले मान्नुपर्छ,
यदि लागू गर्न सकेन भने खेलकुद परिषद र खेलकुद मन्त्रालय पनि असक्षम हुँदै जान्छ।
कानुन त सबैले मान्नु पऱ्यो नि, कानुनभन्दा कोही पनि ठुलो छैन, हामी कोही पनि छैन,
सबै मान्नु पर्यो कसले यो प्रोसेस हो क्या तपाईँको। यो निलम्बन, एडहक कमिटी, फेरि चाहिँ नर्मलाइज कमिटी, फेरि चुनाव, यो संसारभरि फुटबलमा हुने चाहिँ एउटा चाहिँ प्रोसेस हो क्या तपाईँको।
प्रक्रिया हो। त्यसपछि तपाईँ भनेको अहिले कानुनको पाटो
अब पङ्कजको नेतृत्वले निलम्बन गरिदिएमा नेपालको चाहिँ फुटबलको फेरि फिफाको सदस्य हुनु पाउँदैन भन्ने त छैन नि, छ र? छ र भने छैन नि।
2072 सालदेखिको सदस्य हो नि त नेपाल त, फिफाको त 2072 सालदेखि नि एफिलिएट भयो
होइन होइन, 2072 भन्दा होइन, एफिलिएट त तपाईँको चाहिँ 51, 1951
51मा, 1951मा। त्यसो भए तपाईँको भनाइ अहिलेको चाहिँ नि भूमिका, मुख्य भूमिका चाहिँ राखेको हुनुपर्छ, खेलकुद मन्त्रालयको हुनुपर्छ।
राखेपकै हो। राखेपाले चाहिँ यो देशको कानुन चाहिँ तपाईँको चाहिँ रिइन्फोर्स गर्ने।
तपाईँहरूले मन्त्री भेट्नुभयो त्यसो भए अहिले सस्मित पोखरेलसँग छ यो जिम्मेवारी, कोही पनि गएको छैन त्यहाँ।
मैले त भेटेको छैन, अहिलेसम्म, मैले भेटेको छैन। तर म एकदम डिस्टेन्समा बसेर हेरिरहेको छु। यो चाहिँ तपाईँको चाहिँ यो नियमन गर्ने संस्थाले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँबाट जेसुकै भने पनि यो चाहिँ ऐनलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तत्काल निकास आउला जस्तो देखिँदैन हेर्दाखेरि, यो घटनाक्रम परिस्थिति हेर्दाखेरि
अब यो के हो भन्दाखेरि हजुरको चाहिँ क्यान्सरको चाहिँ fourth stage, third stage, fourth stage पुगिसकेको छ।
कुरा त केही पनि होइन, कानुनको कुरा आएको छ, ऐनको कुरा आएको छ, सबैले मान्नुपर्छ,
होइन होइन, मैले भने होइन, क्यान्सरको हुन्छ नि फर्स्ट स्टेज भएको भए त उपचार गर्नुहुन्थ्यो। यो थर्ड र फोर्थ स्टेज हुँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अपरेसन अपरेसन गरेर पनि तपाईँको चाहिँ बच्न पनि सक्छ, नबच्न पनि सक्छ कि,
अनिवार्य छ। हामी जटिल मोडमा छौँ भनौँ न, यसरी बुझौँ। त्यसो
एकदम जटिल मोडमा छ यो चाहिँ। कसैले तपाईँ हेर्नु न,
तपाईँ मबाट अरू कसैबाट समाधान हुँदैन, राखेपले पहल गर्नुपर्छ यसमा सरकारले।
मोर देन 200 खेलाडी पलायन भइसक्यो। तपाईँ खेलाडी, नयाँ खेलाडी एउटै उत्पादन छैन, होइन होइन।
भएका सडकमा आइसके
अब राष्ट्रिय टिमको कोचै तपाईँको कतिचोटि चेन्ज भइसक्यो होइन। महिला टिमको कोच कति चेन्ज भएको भएकै छ, राष्ट्रिय टिमको कोच चेन्ज भएको भएकै छ। तपाईँले हेर्नुहोस् न, म्यानेजमेन्टको पक्षमा हेर्नुहोस् न, होइन। खालि विवाद मात्र भएछ, विदेश घुम्न मात्र गइरहेछ। विदेश घुमेर नेपालको फुटबलको विकास हुन्छ र भन्ने सम्भव छैन।
सम्भव छैन। अब अन्तिममा चाहिँ हामी टाइम कम छ, यो विवाद निकास पाउनुपर्छ।
Thank you.
अन्तिम तपाईँको चाहिँ नि यो निकासको पाटोमा हुन त संवाद हामीले गरिसक्यौँ, लगभग चाहिँ नि 50-60 मिनट जति हामीले संवाद गऱ्यौँ, यही पाटोमा संवाद गऱ्यौँ। तपाईँको संवाद भनेकै त्यही हो। त्यसो भए राखेपले चाहिँ नि सरकारले मुख्य भूमिका जिम्मेवारी लिनु पऱ्यो यसमा,
अब यसमा राखेपा र एएफसी फिफाको चाहिँ फिजिकल प्रेजेन्समा मिटिङ बस्नुपर्छ, भर्चुअलमा होइन।
भर्चुअलमा होइन। हस्, मैले टुङ्गेँ।
अनि अर्को कुरा के छ भन्दाखेरि फिफा एएफसीले चाहिँ फुटबल सङ्घको महारथीहरूको कुरा सुन्ने होइन कि यहाँको स्टेक होल्डरहरू, हामी क्लबको अध्यक्षहरू छन् होइन, शहीद स्मारक क्लबको अध्यक्ष छन्, जिल्लाको अध्यक्षहरू छन्, यहाँको स्टेक होल्डर छन्, फ्यानहरू छन्, खेलाडी सङ्घ छन् होइन। यिनीहरू सबैको कुरा सुनेर चाहिँ तपाईँको चाहिँ नेपाली फुटबलले सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव छ।
हस्, यो समय संवादको लागि फेरि पनि तपाईँ नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much तपाईँलाई पनि एकदमै।
हस् हस्। दर्शकवृन्द, आजको संवादले चाहिँ फुटबलको विवाद झन् झाँगिएको छ, झन् अप्ठ्यारो मोडमा आएको छ, जटिल मोडमा आएको छ। यसको जिम्मेवारी चाहिँ फिफाले पनि लिनुपर्छ। आजको अतिथि भने जस्तै नेपाल सरकारले एन्फालाई सही ट्र्याकमा ल्याउन सक्नुपर्छ। सम्भावना थुप्रै छ, खेलाडी पलायन भएको अवस्था छ। योबाट चाहिँ सेभ गराउनुको लागि, बचाउनुको लागि सम्बन्धित निकायले चाहिँ पहल गर्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विषय बिदा हुन चाहन्छु। नमस्कार।